नेपाल बैंक लुट्न जाँदा भएको मुठभेडमा मारिएका सुरक्षा गार्ड मार्नेकै ससुरा भएको खुलासा। सुरक्षा गार्ड मारेर पनि चन्द्रबहादुर सुवेदीले भल्ट फुटाउने प्रयास गरिरहे। त्यो रात अरू के के भयो, एक्सक्लुसिभ खुलासा।
जागिर छोडेपछि घरमा कमाउने मेलो भएन। हिजो केही हजार, आज लाख हुँदै घरको ऋण 25 लाख पुग्यो। ऋणको ब्याजले एकातर्फ पिरोलिरहेको थियो, अर्कोतिर कमाईको कुनै मेसो थिएन। त्यसपछि 32 वर्षका चन्द्रबहादुर सुवेदीले बैंक लुट्ने योजना बनाए। सप्तरीमा रहेको नेपाल बैंक लुट्ने योजना बनाएर उनले केही दिन बैंकको रेकी गरे। बैंकबाट कसरी भित्र प्रवेश गर्ने, कहाँको ताला फोड्ने र कसरी रकम लुट्ने योजना बनाए। तर उनको योजना सफल हुन सकेन। पूर्ववत योजना अनुसार नै झ्यालको भेन्टिलेसनबाट छिरेर बैंकको ढोकामा रहेको एउटा ताला तोडे पनि अर्को ताला तोड्न नसकेका सुवेदीले त्यसपछि सुरक्षा गार्डको कोठामा गएर चाबी थुत्न खोजे। यो बीचमा सुरक्षा गार्ड परशुराम फुयाल र उनी बीच घम्सा घम्सी भयो। घम्सा घम्सीका बीच सुवेदीले फुयाललाई खुकुरी प्रहार गरी मारिदिए। मान्छे मारेर भागेका उनीलाई पछि मात्रै थाहा भयो, जसलाई उनले घम्सा घम्सीमा मारेका थिए उनी त आफ्नै ससुरा पो रहेछन्। मृतक फुयालकी छोरीसँग पक्राउ परेका सुवेदीका काकाको छोराले बिहे गरेका थिए। यसरी नाता ज्वाइँ ससुराको देखियो। सुवेदीले प्रहरीसँगको बयानका क्रममा बैंकमा रहेका सुरक्षा गार्ड आफ्ना ससुरा भनी नचिनेको बरु पछि मात्रै थाहा भएको भनेका छन्। पछि ससुराको मृत्यु भएको भन्ने खबर सुनेपछि पो बल्ल आफूले जसलाई मारेर भागेको हो उनी आफ्नै ससुरा रहेछन् भन्ने थाहा भएको उनको दावी छ। आफ्नै ससुरा मारेर भागेका सुवेदीलाई प्रहरीले चितवनबाट पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि उनले आफूले मान्छे मारेर सामान चाहिँ घरमै छोडेको बताएपछि प्रहरी उनको घर खान तलासी गर्न गएको थियो। तर खान तलासी गर्न उनको घर पुग्दा उनको घरमा सुवेदीका बुबाले कसैले आफ्ना सम्धीलाई मारिदिएछन्, उनको लास हेरेर आए भन्दा पो बल्ल थाहा भयो मारिने ससुरा रहेछन्, मार्ने ज्वाइँ रहेछन्। सुवेदीका बाबुले पनि प्रहरी आफ्नो घरमा खान तलासी गर्न आएपछि बल्ल थाहा पाए कि आफ्ना सम्धीलाई मार्ने त आफ्नै छोरा पो रहेछन्। कस्तो संयोग, छोराछोरीलाई पाल्न पैसा भएन, ऋण तिर्न सकिएन भनेर जसले बैंक लुट्ने प्रयास गरे उनैकी श्रीमतीले आफ्ना देउरानीका बाबु आफ्नै श्रीमानबाट मारिएको थाहा पाउनु पर्यो। बैंक लुट्न जाँदा ज्वाइँले मारेका व्यक्ति ससुरा परेको खबर सार्वजनिक भएपछि यति बेला पुरापुर गाउँ स्तब्ध छ, शोकाकुल छ। प्रहरीले सुवेदीलाई पक्राउ गरेर हिरासतमा राखेको छ। स्थानीयहरू आफ्नै ससुरालाई मारेकोमा सुवेदीप्रति आक्रोशित छन्। सुवेदीका काकाका छोरा अर्थात् भाइको ससुराली पनि गरिब परिवार न थियो। नाति नातिना हुँदा पनि केही हजार रुपैयाँका लागि उनका ससुरा बैंकमा सेक्युरिटी गार्डको काम गर्थे, त्यही पैसाले घर चलाउँथे। तर आखिर नसोचेको भयो। आफ्नै नाति नातिनालाई पाल्न, खुवाउन, पढाउन ऋण लागेपछि बैंक लुट्ने योजना बनाएर बैंक छिरेका सुवेदीकै हातबाट उनको ज्यान गयो। धेरैलाई यो घटना सपना जस्तै लागेको छ, तर आखिर निर्मम सत्य यही साबित भयो। ससुराले बैंक लुटिनबाट जोगाउन खोजे, ज्वाइँले बैंक लुट्न साँचो नदिएको रिसमा ससुरालाई नै मारिदिए। बिचरा बिचल्ली हुने भयो सुवेदीकी श्रीमतीको, जसका श्रीमान अब आफ्नै ससुरा नाता पर्ने फुयाललाई मारेको अभियोगमा जेल जानेछन्। सुवेदीको बुहारीको माइती घरमा बाबु बितेको पीडा त छँदैछ, आफ्नै श्रीमानका दाइले आफ्ना बाबु मारेको तथ्यले माइतीले हेर्ने नजर पनि त्यति राम्रो भएन। बच्चा केटाकेटीका लागि न घर आफ्नो हुने भयो न मामा घर सोचे जस्तो आफ्नो। मार्ने त जेल गए गइहाले, भवितव्य नै भए पनि मर्ने मरिहाले, बाँच्नेहरूको बिजोग भयो। अझ कति बिजोग हुने हो थाहा छैन। मार्ने ज्वाइँ पहिला सशस्त्र प्रहरीका जवान थिए, पछि उनले जागिर छोडे। मारिने ससुरा अवकाश प्राप्त सैनिक हुन्। केही समय अघि मात्रै घर परिवार राम्रो छ भनेर उनले आफ्नी छोरी ज्यान मार्ने सुवेदीका भाइलाई सुम्पेका थिए। कठै उनलाई के थाहा, जुन घरमा आफ्नी प्राण समान छोरी दिएको थिए त्यही घरका सदस्यले आफ्नो ज्यान लिन लेखेको छ भनेर। तर विडम्बना त्यस्तै भयो। नेपाली सेनाबाट अवकाश पाएपछि फुयाल कामको सिलसिलामा विदेश गएका थिए। विदेशमा पनि उनी सेक्युरिटी गार्डको काम गर्थे। पछि नेपाल आएकै समयमा आफ्नै ठाउँमा नेपाल बैंक खुलेपछि उनी नेपाल बैंकमा काम गर्न सुरु गरेका थिए। सुवेदीले बयानका क्रममा आफूले जागिर छाडिसकेपछि आफ्ना आफन्तले आफूलाई जागिर नभएको, काम नभएको भनेर हेप्ने गरेको र यही विषयमा थुप्रै पटक आफ्ना आफन्तसँग भनाभन भएको समेत बताएका छन्। प्रहरीका अनुसार बैंक लुट्ने योजना अनुसार सुवेदीले केही दिन अघि नै बैंकको रेकी गरेका थिए। बैंक लुट्ने प्रयास गरेको ठिक 5 दिन पहिले उनी श्रीमतीको एटिएम कार्ड लिएर बैंकमा रकम निकाल्न पुगेका थिए। तर उनको उद्देश्य भनेको एटिएमबाट पैसा झिक्ने थिएन, बरु बैंकमा कहाँबाट छिर्ने, बैंक कसरी लुट्ने, बैंकको अवस्था के छ भनेर बुझ्नु थियो। 27 गते राति 12:30 बजे सुवेदी बैंकभित्र प्रवेश गरे। शौचालयको भेन्टिलेसनबाट उनी बैंक प्रवेश गर्दा सुरक्षा गार्ड अर्थात् उनका ससुरा आफ्नो कोठामा निदाइरहेका थिए। बैंकको सीसीटीभी फुटेजमा उनी बैंकभित्र प्रवेश गरेर करिब 3 घण्टा यताउता गरेको देखिन्छ। यो बीचमा सुतिरहेका सुरक्षा गार्ड खोक्दा वा यताउता चल्दा सुवेदी हतार हतार लुक्न खोजेको समेत सीसीटीभीमा देखिएको छ। उनले बैंकको एउटा ताला तोड्न सफल भए, तर दोस्रो तहको चाबी तोड्न सकेनन्। पछि चाबी सुरक्षा गार्डसँग रहेको थाहा पाएपछि उनी सुरक्षा गार्डको कोठामा गए र चाबी थुत्न खोजे। चोरले आफ्नो चाबी थुत्न खोजेपछि फुयालले चोर आयो चोर आयो भनेर चिच्याए। उनी चिच्याउन थालेपछि सुवेदी र उनको मुठभेड हुन्छ। एकले अर्कोलाई लछार पछार गर्न खोज्दै कोठादेखि काउन्टरसम्म उनीहरूको लडाइँ हुन्छ। लडाइँका क्रममा सुवेदीले फुयालमाथि खुकुरी प्रहार गर्छन्। सुरक्षा गार्डको निधन भएपछि सुवेदीले सो लास गार्डको कोठामा लैजान्छन्। सुरक्षा गार्डको निधन भइसकेपछि पनि उनी बैंक लुट्ने प्रयासमा रोकिँदैनन्। आफूले खोसेको चाबीको झुप्पोबाट बैंकको भल्ट खोल्ने प्रयास गर्छन्, तर यति बेलासम्म निकै अबेर भइसकेको हुन्छ। एकातर्फ बिहानको 4:22 गइसकेको हुन्छ, अर्कोतर्फ चाबी हात परेर प्रयास गर्दा पनि बैंकको भल्टबाट पैसा निकाल्न उनी असफल हुन्छन्। त्यसपछि उनी शौचालयकै भेन्टिलेसनबाट त्यहाँबाट भाग्छन्, घरमा सामान राख्छन् र चितवन भाग्छन्। घटनापछि प्रहरीले अनुसन्धान सुरु गर्यो। सीसीटीभी फुटेजमा उनको पहिचान समेत भइसकेको थियो। घटनाको 2 दिनपछि प्रहरीले सुवेदीलाई चितवनको राप्ती नगरपालिका 1 लोथरबाट पक्राउ गर्न सफल भयो। प्रहरीले अदालतबाट म्याद लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। घटनापछि केही दिन बन्द भएको शाखा अहिले खुलेको छ। यद्यपि आफ्नै सुरक्षा गार्ड मारिएको ठाउँमा बसेर काम गर्न कर्मचारीहरूलाई गाह्रो भएको छ। घटनापछि बैंकमा हुने कारोबार र बैंकमा पुग्नेहरूको सङ्ख्या पनि घटेको छ। बैंकका कर्मचारी स्तब्ध छन्। सोझो सुरक्षा गार्ड अनाहकमा मारिनु परेपछि पुरै बैंक स्तब्ध छ। जे नहुनु थियो त्यो भयो। सुवेदीलाई हदैसम्मको सजाय होस्। उसले गरेको अपराधले उसका निर्दोष केटाकेटी र श्रीमतीले थप पीडा झेल्न नपरोस्।
नेपाल बैंक लुट्न जाँदा भएको मुठभेडमा मारिएका सुरक्षा गार्ड मार्नेकै ससुरा भएको खुलासा। सुरक्षा गार्ड मारेर पनि चन्द्रबहादुर सुवेदीले भल्ट फुटाउने प्रयास गरिरहे। त्यो रात अरू के के भयो, एक्सक्लुसिभ खुलासा।
र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।